हामीको सिन स्टार्ट हुन्छ एकदम ठुलो पानी पर्दै गरेको बेला। साउकिङ युजिउलाई केही भन्दै थिइन्। साउकिङ गाउँबाट नचिनेको स्पिरिचुअल एनर्जीलाई महसुस गर्दै थिइन्। बाहिरको मान्छेहरू आएका थिए गाउँमा, कोही अन्जान मान्छेहरू। युजिउ जब यो कुरा सुन्छ ऊ एकदम चिन्तित हुन्छ। युजिउ ती नचिनेको मान्छेको खतराहरूको बारेमा सोच्दै हुन्छ। युजिउ ती मान्छेहरूको अझै इन्फर्मेसन बुझ्न चाहन्थ्यो। ती मान्छेहरूको संख्या र गाउँमा किन आएको भन्ने रिजन थाहा पाउन चाहन्थ्यो। साउकिङ आफ्नो टेलिपेथीको मद्दतले साओलिङबाट इन्फर्मेसन लिन खोज्दै गरेको बेला साउकिङलाई साओलिनको पास्ट मेमोरिजहरू देखिन थाल्छ। साउकिङ साओलिनको बडीदेखि उसको कन्ट्रोल गुमाउँछिन्। हामी यहाँबाट थाहा पाउँछौँ कि साओलिङको थोरै बाँचेको आत्मा साउकिङसँग मर्ज हुँदै गरेको। युजिउ साउकिङ अनि साओलिङलाई बचाउनको लागि आफ्नो हाँगाबाट निक्लेको लाइफ एसेन्स खुवाइदिन्छ अनि हाँगाबाट निक्लेको लाइफ एसेन्स खाँदा साउकिङको लेभल 3बाट एकैचोटि 5 मा पुग्छ। साउकिङ ऊ र उसको बहिनीको आत्मालाई साउकिङले आफ्नो बडीमा पुरै मर्ज गर्छिन्। साओलिन अनि साउकिङ अब सिंगल सोल हुन्छन्। अर्कोतिर यान गोयुन गाउँमा आइपुग्छ र साओलिङको बडी भएको ठाउँमा हुन्छ। साओलिङको हजुरबा उसको नातिनीलाई कोमाबाट निकालिदिनु भन्दै यान गोयुनलाई मद्दत माग्दै हुन्छन्। साओलिङको बडीलाई यान गोयुनले हेर्दा छक्क पर्छ उसको स्पिरिचुअल एनर्जीले गर्दा, किनकि साओलिङको चारैतिर स्पिरिचुअल पार्टिकल्सहरू थियो। साओलिङ एउटा अवेकनर थिइन् र एकदम रेयर फायर एलिमेन्टको एफिनिटी हुन्छन्। यान गोयुन बुझ्छ कि साओलिङ उनीहरू जस्तै अवेकनर थिइन् भनेर। राम्रो ट्रेनिङ अनि प्र्याक्टिस साओलिङले पाइन् भने ऊ एकदम धेरै माथि पुग्छिन् भनेर। साओलिङलाई रिकभर गर्नुको लागि यान गोयुन लुकेर एउटा पोषण खुवाइदिन्छ। पोषण जुनले वरिपरिबाट स्पिरिचुअल एनर्जीलाई एक्सट्र्याक्ट गर्थ्यो र बिरामीलाई 1-2 दिनमा निको पार्न सक्थ्यो। पोषण खुवाउने बित्तिकै साओलिङलाई चारैतिरबाट एनर्जीले घेर्दै हुन्छ र एउटा ठूलो एनर्जीको फोर्सले कालो रातलाई उज्यालो पारिदिँदै आकाशतिर जान्छ। साओलिङ अवेकनिङ भइसकेको थिइन्। ऊ आफ्नो स्पिरिचुअल एनर्जीमा अवेकनिङ भएपछि कोमाबाट बाहिर निक्लिन्छन्। जहाँ साओलिङ कोमाबाट बाहिर निक्लेको देख्दा उसको फ्यामिलीहरू एकदम खुसी थिए। त्यहीँ यान गोयुन छक्क पर्दै थियो। उसले आफ्नो पुरै जीवनमा यति छिटो कोमाबाट बाहिर निक्लेको देखेको थिएन। हामी यहाँबाट थाहा पाउँछौँ कि साउकिङ उसको लेभल 5 मा पुगेपछि साओलिङको बडीमा आएको हुन्छन्। साउकिङ अब साओलिङलाई आरामले प्रोसेस गर्न सक्थिन्। साउकिङ साओलिङको बडीमा आएर युजिउको लागि सुराकी भएको थिइन्। पुरै रिसर्चको टिम गाउँमा आइपुगेका हुन्छन्। पुरै गाउँ साओलिङ होसमा आउँदा रिसर्चरको टिमलाई धुमधाम स्वागत गर्दै हुन्छन्। गाउँका जम्मै मान्छेहरू रिसर्चरसँग बसेर खाना खाँदै हुन्छन्। साओलिङ पनि त्यहीँ हुन्छन्। साओलिङ पनि युजिउले भनेको कामलाई सुरु गरेको थिइन्। सुराकीको काम, इन्फर्मेसनलाई युजिउ भएसम्म पुर्याउनेको काम। साओलिङ यान गोयुनलाई सोचिन् कि तिनीहरू यहाँ यस्तो सुनसान ठाउँमा किन आएको भनेर। साओलिङको जवाफलाई उत्तर दिँदै यान गोयुन हामी यहाँ रिसर्च र म्युटेन्ट बिस्टको इन्भेस्टिगेसन गर्न आएको भन्छ। हामी यहाँबाट थाहा पाउँछौँ कि रिसर्चरलाई स्पिरिचुअल एनर्जी डिटेक्ट गर्नको लागि एउटा स्पेसल स्याटेलाइट थियो जुनले स्पिरिचुअल एनर्जीको एबनर्मालिटीलाई डिटेक्ट गर्न सक्थ्यो। स्याटेलाइट स्पिरिचुअल पावरको लोकेसन देखाउन सक्थ्यो तर एकुरेट देखाउन सक्दैन थियो। रिसर्चको टिमको हिसाबले यदि यो एरियामा स्पिरिचुअल एबनर्मालिटी भयो भने पुरै एरियालाई इभ्याकुएट गर्ने थिए। त्यहाँबाट जम्मै गाउँलेलाई अर्को ठाउँमा सिफ्ट गर्ने थिए। स्याटेलाइटको बारेमा सुन्दा युजिउ डराउँछ, तर जब युजिउ स्याटेलाइट एकुरेटली भन्नु सक्दैन भन्ने थाहा पाउँछ ऊ शान्त हुन्छ। युजिउ सोध्छ कि स्पिरिचुअल एबनर्मालिटी पक्कै टोमाहक स्नेकसँग फाइट गर्दा भएको होला भनेर। युजिउ उसको वरिपरिको ठाउँलाई उसको डेन्स फगले ढाकेर राखेको हुन्छ। त्यही भएर उनीहरूलाई अहिलेसम्म कोही मान्छेले देखेको हुँदैन। यदि डेन्स फग नभएको भए युजिउ अनि उसको बिस्टहरूलाई पहिले टेस्ट सब्जेक्ट भएर राखिसकेको हुन्थ्यो साइन्टिस्टले। युजिउ मान्छेको एडभान्स टेक्नोलोजीदेखि डराउन थाल्छ, तर यदि कोही मान्छेहरू उसको एरियामा आएर यदि उसको परिवारलाई चोट पुर्यायो भने तिनीहरूलाई युजिउले छोड्नेवाला थिएन। नेक्स्ट सिनमा हामी गाउँ देख्छौँ जहाँ बिहान बिहानै पुरै रिसर्चको टिमहरू जंगललाई एक्सप्लोर गर्न जाँदै हुन्छन्। यहाँबाट हामी थाहा पाउँछौँ कि यदि गाउँलाई इभ्याकुएट गर्नुपर्छ कि पर्दैन भनेर। रिसर्चरहरू जंगललाई एक्सप्लोर र स्पिरिचुअल एनर्जीलाई हेरेर मात्र फैसला गर्नेवाला थिए। जंगलमा जाने बित्तिकै रिसर्चरको भिजिबिलिटी एकदम जिरो हुन्छ। तिनीहरू एउटै ठाउँमा आइपुगिरहेको हुन्छन्। जम्मै कन्फ्युज हुन्छन्। 2-3 दिनबाट जम्मै रिसर्चरहरू त्यहीँनिर अड्केका हुन्छन्। यान गोयुन एकदम चालाक थियो। उसले हरेक रूपमा निशान लगाएको हुन्छ, तर डेन्स फगको कारणले रिसर्चरहरू एउटै ठाउँमा आउँदै हुन्छन्। डेन्स फगले रिसर्चरको दिमागमाथि गेम खेल्दै थियो। त्यही डेन्स फग भित्रबाट कसैले उनीहरूमाथि विचार गर्दै हुन्छ। रिसर्चरको हरेक मुभलाई वाच गर्दै हुन्छ अनि उसको ट्र्यापमा फस्नको लागि पर्खेर बसिरहेको हुन्छ। रिसर्चरहरू जति धेरै जंगलभित्र जान्छन् हुस्से त्यति नै बाक्लो हुँदै थियो। रिसर्चरहरूलाई यो सिचुएसन डेन्जरियस लाग्दै हुन्छ। त्यति बेला रिसर्चर वुल्फ कराएको सुन्छन्। वुल्फ कराएको सुन्ने बित्तिकै टिमको क्याप्टेन जम्मैलाई सावधान गर्छन्, किनकि यति बाक्लो हुस्सेमा वुल्फले एट्याक गर्यो भने पनि उनीहरू हेर्नु सक्दैन थिए। त्यो एट्याकबाट बाँच्नु इम्पोसिबल थियो। रिसर्चरहरू आफ्नो हतियार हातमा लिन्छन् वुल्फको एट्याकबाट बाँच्नुको लागि। त्यहीँनिर वुल्फ हुस्सेबाट निक्लिन्छ र टिमको क्याप्टेनलाई टोकिदिन्छ। बिस्टलाई चिनेपछि टिमको क्याप्टेनलाई बचाउनको लागि जम्मै रिसर्चरहरू म्युटेन्ट विन्ड वुल्फमाथि गोली हान्न थाल्छन्, तर विन्ड वुल्फमाथि गोलीको केही एफेक्ट हुँदैन थियो। जम्मै बुलेट रिसर्चरलाई बाउन्स हुन्छ। यान गोयुन क्याप्टेनलाई त्यसै मर्नु दिनेवाला थिएन। आफ्नो सुपर ह्युमन पावरले विन्ड वुल्फलाई एट्याक गर्नु थाल्छ अनि आफ्नो सुपर किकले विन वुल्फलाई हिर्काउँछ, वुल्फलाई घायल बनाइदिन्छ र क्याप्टेनलाई बचाउँछ। तर म्युटेन्ट विन वुल्फको लागि यो चोट केही थिएन। वुल्फ यान गोयुनलाई आफ्नो पन्जाले एट्याक गरिदिन्छ। यान गोयुनलाई चोट लाग्छ। वुल्फ हुस्सेमा हराउँछ। एउटा सुपर ह्युमन जो आफ्नो पावरले चिनिन्थ्यो आज एउटा वुल्फसँग हारेको थियो। यान गोयुन बुझ्दै हुन्छ कि हुस्सेले उनीहरूलाई वार्निङ दिँदैछ भनेर, तिनीहरूलाई त्यहाँबाट जा भन्दै हुन्छ। यान गोयुन बुझ्छ कि हुस्सेले म्युटेन्ट बिस्टलाई सपोर्ट गर्दै थियो भनेर। हेर्दा हेर्दै अर्को बिस्टले पनि रिसर्चरहरूलाई एट्याक गरिदिन्छ। रिसर्चरहरू बिस्टलाई रोक्नुको लागि गोली चलाउँछन्, तर गोलीको केही फाइदा हुँदैन। बिस्टलाई गोलीको केही असर हुँदैन। बिस्ट हनीपट ब्याजर हुन्छ जसले आफ्नो नङ्ग्रा र दाँतले धेरै सोल्जरमाथि एट्याक गर्दै हुन्छ। आफ्नो साथीहरूलाई बचाउनको लागि यान गोयुन आर्मर पियर्सिङ बुलेट युज गर भनेर अर्डर दिन्छ। रिसर्चरले बुलेटलाई लन्च गरिदिन्छ। एकदम फोर्सको साथ बुलेट हनीपट ब्याजर भएको ठाउँमा जाँदै हुन्छ र एउटा ठुलो एक्सप्लोजन हुन्छ। हनीपट ब्याजर एउटा मिड ग्रेड मन्स्टर हुन्छ। ऊ त्यहीँनिर मर्नुपर्ने थियो, तर यस्तो हुँदैन। म्युटेन्ट विन वुल्फ हनीपट ब्याजरलाई प्रोटेक्ट गर्दै हुन्छ। रिसर्चरहरू यो सिचुएसनको डेन्जरलाई बुझ्छन्, किनकि अगाडि एउटा होइन चारवटा विन वुल्फ उनीहरूको अगाडि घुर्दै हुन्छन्। रिसर्चर अनि बिस्टको बीच लडाइँ सकिन्छ। रिसर्चरहरू आफ्नो 6 जना सोल्जरलाई गुमाउँछन् र बाध्यताले क्याम्पतिर जाँदै हुन्छन्। रिसर्चर आफ्नो हार हनीपट ब्याजरले गर्दा हो भन्दै सोच्दै हुन्छन्। त्यहाँनिर युजियु यी जम्मै मान्छेहरू उसको एरियाबाट जाँदै गरेको देख्दा खुसी हुन्छ। युजियु यी जम्मै मान्छेलाई मार्न चाहन्थ्यो, तर उसले यस्तो गर्ने बित्तिकै ऊ सेन्टर अफ अटेन्सन हुन्थ्यो र युजियु अहिले सेन्टर अफ एटेन्सन हुन चाहँदैन थियो। युजियु पहिला स्ट्रङ हुन चाहन्थ्यो, यतिसम्म कि मान्छे अनि उनीहरूको टेक्नोलोजीले उसको केही बिगार्न नसक्ने गरी। अहिलेको लागि उसको म्युटेन्ट बिस्टहरू उसको एरियालाई सक्सेसफुली डिफेन्ड गरेका थिए, तर फ्युचरमा युजियु र मान्छे बीच फेरि यो लडाइँ हुन सक्थ्यो। नेक्स्ट सिनमा रिसर्चरहरू साओलिङलाई लिएर उनीहरूको हेडक्वार्टरतिर जाँदै थिए। अर्कोतिर म्युटेन्ट विनवुल्फ हनीपट ब्याजर जसलाई चोट लागेको हुन्छ उसले आफ्नो मुखले टोकेर ल्याउँदै हुन्छ युजियुको अगाडि। साओलिन एउटा अवेकनर थिइन्। आफ्नो फायर एट्रिब्युटसँग धेरै अगाडि बढ्न सक्थिन्। उसलाई डर र ट्रेनिङ दिन रिसर्चरहरू उसलाई हेडक्वार्टर लग्दै हुन्छन्। रिसर्चरहरू उनीहरूको बीच एउटा केटी हुँदा लजाउँदै हुन्छन् र इम्प्रेस पार्न खोज्दै हुन्छन्। साओकिङ साओलिङको बडीमा हुन्छन् र ती केटाहरूको हरकतले गर्दा साओकिङ साओलिङको बडीलाई छोड्छिन्। साओकिङ जब साओलिङको बडीबाट हट्छिन् ऊ गाडीमै निदाउँछिन् र स्लिपिङ ब्युटिफुलको निकनेम पाउँछिन्। अर्कोतिर जब विन वुल्फ हनीपट ब्याजरलाई युजिउको ठाउँमा ल्याउँदै हुन्छ, युजिउ तुरुन्त हिल गर्दैन, किनकि हनीपट ब्याजरको बडी एकदम कमजोर थियो र सिधै लाइफ एसेन्स युज गर्यो भने हनीपट ब्याजर त्यहीँनिर मर्न सक्थ्यो। युजिउ आफ्नो लेभल 2 को जराले नजिकै एउटा पोखरी बनाउँछ र नजिकैको खोलासँग जोडिदिन्छ। युजिउ पोखरीमा आफ्नो लाइफ एसेन्स हालिदिन्छ र युजिउले नेचुरल पोखरी बनाइदिन्छ। त्यस पोखरीमा म्युटेन्ट बिस्टहरू नुहाएर आफूलाई हिल गर्न सक्थे। त्यही पोखरीमा हनीपट ब्याजरलाई हालिदिन्छन्। हेर्दा हेर्दै हनीपट ब्याजर हिल हुन थाल्छ। हामी नेक्स्ट सिनमा एक्स्ट्राअर्डिनरी रिसर्च इन्स्टिट्युटलाई देख्छौँ, जहाँको रिसर्चको हेड यान गोइनसँग बोल्दै हुन्छ। रिसर्चको हेड मनमा सोध्छ कि यान गोइनको यो हालत पक्कै पनि कुनै स्ट्रङ बिस्टसँग लडेर भएको होला भनेर। रिसर्चको हेड यान गोइनलाई हुस्सेको बारेमा सोध्दै हुन्छ। यान गोइन हाँस्दै भन्छ कि त्यो ठाउँमा एकदम स्ट्रङ बिस्टहरू थिए भनेर, त्यो पहाड बदलिँदै थियो, त्यहाँको इकोसिस्टम बदलिँदै थियो भन्छ। यान गोइन भन्छ कि हुस्सेको कारणले वरिपरि त्यहाँ चेन्ज हुँदै थियो, तर उसलाई हुस्सेको एफेक्टको बारेमा अरू केही थाहा छैन भन्छ। रिसर्चको हेड त्यो पहाडलाई येलो वार्निङ जोनमा राख भन्छ। रिसर्चको हेड अब साओलिङको बारेमा सोध्नु थाल्छ, जो एउटा अवेकनर थिइन् र प्र्याक्टिस गरेर स्ट्रङ हुन सक्थिन्। नेक्स्ट सिनमा हामी जोनको बारेमा थाहा पाउँछौँ। सुरुको जोन ग्रीन जोन हुन्छ, जहाँ मान्छेहरू आरामले बस्थे। दोस्रो येलो जोन थियो, जहाँ सावधान हुनु पर्थ्यो र डेन्जर लेभल धेरै हुँदैन थियो। तेस्रो रेड जोन थियो, जहाँ हरेक पल हेरविचार गर्नु पर्थ्यो, किनकि त्यहाँको डेन्जर लेभल एकदम म्याक्स थियो। र लास्ट चौथो प्रोहिबिटेड एरिया हुन्छ, जहाँ डेन्जर लेभल अति नै धेरै थियो र लाइफ इम्पोसिबल थियो। त्यसको एक्जाम्पल बर्मुडा ट्रायङ्गल थियो। त्यहाँबाट अहिलेसम्म केही पनि बाँचेको थिएन। युजिउ लक्की हुन्छ, किनकि उसँग डेन्स भएको साथसाथ हेलिक्युनोजेनिक स्किल थियो। आफ्नो स्किलले गर्दा युजिउ रेड जोनबाट बाँचेको हुन्छ। अर्को सिनमा हामी हनीपट ब्याजर र रेड फक्सको प्र्याक्टिस म्याच हुँदै गरेको देख्छौँ। दुवैजना इभल्भ भइसकेका थिए र आफ्नो स्किललाई युज गर्दै हुन्छन् एक आपसमा। हनीपट ब्याजर कहिलेकाहीँ म्याचलाई एकदम सिरियसली लिन्थ्यो र जित्नुको लागि जिद्दी गर्थ्यो। यसरी नै टाइम बित्दै हुन्छ। युजिउको एरियामा मान्छेहरू नि आएको हुँदैनन्। बिस्टहरू युजिउको लागि शिकार गर्दै उसलाई ल्याइदिन्थे र युजिउलाई इभोल्युसन पोइन्ट कलेक्ट गर्न मद्दत गर्दै हुन्छन्। युजिउको परिवार यसरी नै छिटै बढ्दै हुन्छ। म्युटेन्ट विनवुल्फ खानुको लागि एकदम छिटो हुन्छन्। म्युटेन्ट रेड फक्स गार्डियनको व्यवहार देखाउँदै अरूमाथि हेरविचार गर्दै हुन्छ। गोल्डन मंकी पनि लेभल 4 मा पुगेको हुन्छ र युजिउको पत्ता खाँदै हुन्छ। व्हाइट क्रेन पनि लेभल 5 मा पुगेको हुन्छ र आफ्नो धेरै समय नजिकैको पोखरीमा बिताउने गर्थ्यो। युजिउले आफ्नो बिस्टको मद्दतले 172 इभोल्युसन पोइन्ट पाएको हुन्छ। युजिउ पनि बिस्तारै बिस्तारै इभल्भ हुँदै थियो, किनकि हाँगालाई इभल्भ गर्न महँगो थियो। त्यसकारण युजिउ आफ्नो आधी हाँगालाई अपग्रेड गर्छ अनि नयाँ स्किलहरू पाउँदै हुन्छ। लेभल 2 को हाँगा फलाम जस्तो दह्रो थियो र एकदम फ्लेक्सिबल पनि थियो। हाँगा इभल्भ भएपछि त्यस हाँगाबाट निक्लेको लाइफ एसेन्स अरू बिस्टलाई दिँदा इभोल्युसन पोइन्ट अब खर्च हुँदैन थियो। युजिउलाई आफ्नो हाँगाको स्किल टेस्ट गर्नु एउटा मुर्गा चाहिएको थियो र त्यो मुर्गा उसकै अगाडि थियो। हनीपट ब्याजर उफ्रिँदै जिस्किँदै म्युटेन्ट बाइसनसँग लड्दै हुन्छ। युजिउको लागि हनीपट ब्याजर टेस्टको लागि एकदम पर्फेक्ट मुर्गा थियो। युजिउ हनीपट ब्याजरलाई एट्याक गर्छ नयाँ स्किलले। हेर्दा हेर्दै हनीपट ब्याजर त्यहीँनिर बिहोस हुन्छ। एकछिनपछि फेरि हनीपट ब्याजर उठ्छ र उसलाई कसले एट्याक गर्यो भनेर वरिपरि हेर्दै हुन्छ। युजिउ आफ्नो नयाँ स्किलले काम नदिएको देख्दा एकदम निराश थियो र उसले खर्च गरेको इभोल्युसन पोइन्टको बारेमा सोच्दै हुन्छ। साओकिङ युजिउलाई हेर्दै हाँसिन् अनि भन्छन् कि उसको स्किलले काम गर्दै थियो भनेर, किनकि हनीपट ब्याजरले जन्मेदेखि नै पोइजनस प्लान्टहरू खाएर उसले एन्टाई पोइजन डेभलप गरेको हुन्छ अनि हनीपट ब्याजर लेभल 6 को थियो भन्दै हुन्छन्। युजिउ साओकिङलाई त्यहाँ देख्दा छक्क पर्छ, किनकि साओकिङ साओलिङको बडीलाई पोसेस गरेर रिसर्च इन्स्टिट्युटबाट इन्फर्मेसन लिनु गएकी हुन्छन्। युजिउ साओकिङबाट थाहा पाउँछ कि साओलिङ रिसर्च इन्स्टिट्युटमा 2-3 दिनदेखि आराम गर्दै थिइन् भनेर अनि साओलिङलाई ल्याबमा लगेर उसको पावरलाई टेस्ट गर्नेवाला हुन्छन् र यदि ऊ त्यो टेस्टमा फेल भइन् भने उसलाई फेरि गाउँ ल्याइदिने कुरा भन्छन् साओकिङ युजिउलाई। यदि पास भइन् भने इन्स्टिट्युटमा बसेर त्यहाँ ट्रेन गर्नु पर्थ्यो। हामीहरूको सिन स्टार्ट हुन्छ जहाँ युजिउ साओकिङलाई टेस्टमा पास हुनु अनि अझै धेरै इन्फर्मेसन ल्याउनु भन्दै आफ्नो हाँगाको लाइफ एसेन्स देखाउँदै लोभ्याउँदै हुन्छ। युजिउ अनि साओकिङ मान्छेलाई स्पाई गरेर इन्फर्मेसन लिन एकदम सिरियस थिए। यतिसम्म सिरियस थिए कि यदि कुनै मान्छेले उनीहरूलाई स्पाई गरेको थाहा पायो अनि केही प्रब्लम आयो भने मान्छेलाई युजिउले छोड्नेवाला थिएन। युजिउ अनि साओकिङको कुराबाट हामी थाहा पाउँछौँ कि साओलिङ फायर एलिमेन्टमा अवेकनिङ हुनेवाला हुन्छन् र साओकिङ स्पिरिचुअल एलिमेन्टमा अवेकनिङ हुनेवाला थिइन्। अनि युजिउले आफ्नो लाइफ एसेन्सलाई साओकिङको आत्मासँग फ्युज गरिदिएको हुन्छ, किनकि साओलिङ अनि साओकिङको आत्मा एउटै भइसकेको हुन्छ अनि ती दिदी बहिनीहरूको पावर पनि कम्बाइन भएको हुन्छ। हेर्दा हेर्दै एउटा मोन्स्टरको जन्म हुनेवाला थियो, जुन मोन्स्टर अनि मान्छेको कम्बिनेसनबाट हुनेवाला थियो। हाम्रो नेक्स्ट सिनमा एक्स्ट्रा अर्डिनरी रिसर्च इन्स्टिट्युटको हुन्छ, जहाँ यो इन्स्टिट्युट स्पेसल पावरलाई स्टडी गर्न स्पेसलाइज हुन्छ। त्यस इन्स्टिट्युटमा विश्वभरिको अवेकनरलाई ग्यादर गरिएको हुन्छ। ती सबैलाई ट्रेनिङ दिन्थ्यो, ती सबैको पावरलाई हेर्थ्यो, स्टडी गर्थ्यो र अवेकनरलाई सुपर ह्युमनमा कन्भर्ट गर्थ्यो। एउटा तरिकाले यो इन्स्टिट्युट एउटा संस्थाको साथसाथै एउटा विद्यालय पनि थियो। यो विद्यालयमा साओलिङ जस्तै दुनियाँभरिको जम्मै अवेकनरलाई भेला गरिएको थियो। त्यहीँनिर एकजना केटी साओलिङलाई हेर्दै हुन्छन्। साओलिङ जो गाउँबाट आएको हुन्छन् उसलाई यो केटीले अन्डर एस्टिमेट गर्दै हुन्छन्। साओलिङलाई मनमा नै हेप्दै हुन्छन्। त्यति बेलै इन्स्टिट्युटको बोस जम्मै अवेकनरलाई भाषण दिँदै हुन्छन्। इन्स्टिट्युटको बोस उसको भाषणमा एक्सप्लेन गर्दै हुन्छन् कि कसरी यो दुनियाँ बदलिँदैछ, बदलिँदै गरेको दुनियाँमा मान्छेहरू खतरामा छन्। यदि मान्छेहरू यो बदलिँदै गरेको दुनियाँमा इभल्भ नभएको भए जम्मै ह्युम्यानिटी सकिन्थ्यो र आफूलाई स्ट्रङ बनाउनको लागि इन्स्टिट्युट भन्दा अरू कुनै ठाउँ बेस्ट थिएन भन्दै, किनकि इन्स्टिट्युटमा जहिले पनि ट्रेन्ड प्रोफेसनल टिचरहरू उनीहरूलाई हेर्दै र सिकाउँदै हुन्थे, उनीहरूको ग्रोथलाई पनि हेर्दै हुन्छन् अनि जम्मै डाटाहरू पनि मोनिटर गर्दै हुन्छन्। इन्स्टिट्युटको बोस एकदम कराउँदै अवेकनर मान्छेहरू अब एकजुट भएर एउटा दुनियाँ बनाउनु पर्छ भन्दै जम्मै नयाँ अवेकनरलाई जोस र जाँगर दिन्छन्। इन्स्टिट्युटको बोसको भाषणपछि जम्मै अवेकनरको टेस्ट हुन थाल्छ। सुरुमा पावर टेस्ट थियो, जुनमा अवेकनरको स्पिरिचुअल पावरलाई क्यालकुलेट गर्थे र जसले जति धेरै पोइन्ट ल्यायो त्यति नै ठुलो क्लासमा भर्ना हुँदै थिए। त्यसरी नै जम्मै टेस्ट दिनु थाल्छन्। कसैले 1200 पावरको साथ मिडियम क्लासमा भर्ना हुँदै थिए त कोही 20 पावर पोइन्टसँग लो क्लासमा भर्ना हुँदै हुन्छन्। एक्जाम लिने टिचर कसैको रिजल्ट देख्दा खुसी हुन्थे त कसैको रिजल्ट देख्दा रिसाउँदै हुन्छन्। त्यति बेला एकजना अवेकनरको रिजल्ट देख्दा एक्जाम लिने टिचर छक्क पर्छन्। याङ लेङलिङ जो सहरमा बसोबास गर्थिन् अनि साओलिङ जस्तो केटी जो गाउँमा बसोबास गर्थिन् उसलाई कमजोर सोच्दै हुन्छन्। याङ लेङलिङ 2000 स्पिरिचुअल पोइन्टको साथमा हाई स्ट्यान्डर्ड क्लासमा भर्ना हुन्छन्। अब पालो साओलिङको थियो, जहाँ याङ लेङलिङ साओलिङलाई कमजोर ठानेकी थिइन्। त्यति बेलै साओलिङको स्पिरिचुअल पावर 5000 अनि अझै बढ्दै 6000 सम्म पुग्छ। त्यति मात्र होइन, साओलिङको पावर अझै बढ्दै थियो। हेर्दा हेर्दै पावर मेजर गर्ने डिभाइस नै एक्सप्लोड हुन्छ ओभर पावर भएर। साओलिङको पावर देखेर त्यहाँ भएको याङ लेङलिङ, एक्जामिनर, इन्स्टिट्युटको बोस पनि छक्क पर्छन्। सेकेन्ड टेस्ट एबिलिटीको थियो, जहाँ स्किल अनि स्ट्रेन्थको मेजर गर्नेवाला हुन्छ, जहाँ स्टुडेन्टको पावर अनुसार उनीहरूको स्ट्रेन्थको मेजर हुन्थ्यो। याङ लेङलिन अनि साओलिङलाई एउटै ग्रुपमा हालिदिएको हुन्छ। उनीहरूको स्ट्यामिनालाई हेर्छन्, उनीहरूको डिटर्मिनेसनलाई पनि हेर्नको लागि। जहाँ अरू स्टुडेन्टहरू थाकेर भुइँमा लडेका हुन्छन्, त्यहीँ साओलिङ अनि याङ लेङलिन दुवैजना लड्दै हुन्छन्। त्यो टेस्टमा क्वालिफाई हुन एउटा कन्डिसन थियो, जुन आफ्नो टिचरलाई छुनु पर्थ्यो। कन्डिसन एकदम इजी थियो, तर प्रब्लम यान गोयुन थियो। ऊ एउटा सुपर ह्युमन थियो। यान गोयुन एकदम धेरै लडाइँ लडिसकेको हुन्छ, ऊ एकदम एक्सपिरियन्स हुन्छ अनि ऊ यो टेस्टको एउटा मात्र टिचर थियो। यान गोयुन सजिलोसँग कुनै पनि अवेकनरलाई आफूलाई छुन दिनेवाला थिएन र कसैलाई पनि सजिलोसँग क्वालिफाई हुन पनि दिने थिएन। साओलिङलाई थाहा थियो कि ऊ डिस्क्वालिफिकेसन हुनु हुँदैन थियो भनेर। साओलिङ जसरी भए पनि क्वालिफाई हुनु पर्थ्यो। साओलिङ आफ्नो फायर एट्रिब्युटलाई इनेबल गर्छिन् अनि जम्मैतिरबाट फायरमा घेरिन्छन् र उसको स्पिड पनि बढ्नु थाल्छ। यान गोयुन साओलिङलाई अन्डर एस्टिमेट गर्दै थियो, तर अहिले ऊ एकदम डिफिकल्ट सिचुएसनमा थियो।
जब साओलिङ आफ्नो स्पिडको मद्दतले यान गोइनलाई छुनेवाला हुन्छन्, याङ लेनलिन साओलिङलाई एट्याक गर्छिन् अनि पर फालिदिन्छन्। अनि मौकाको फाइदा उठाउँदै याङ लेनलिन टिचरलाई छुन्छिन्। साओलिङ स्पिडमा लड्दा उसको टाउकोबाट ब्लड आउन थाल्छ। याङ लेनलिन साओलिङलाई इन्सल्ट गर्न थाल्छिन्। साओलिङ यो सुन्दा एकदम रिसाएको थिइन्। साओलिङ युजिउले भनेको नियम सोच्दै हुन्छन्, जुन नियम आफ्नो अगाडिको समस्यालाई खतम गर्नु थियो र अहिले साओलिङको समस्या याङ लेनलिन थिइन्। साओलिन याङ लेनलिनको तिर रफ्तारमा जानु थाल्छिन् युजिउलाई सम्झिँदै। अनि साओलिङ याङ लेनलिनको टाउकोलाई भुइँमा पछार्छिन्। साओलिङ याङ लेनलिनलाई मार्नु एकदम रेडी थिइन्। याङलिन साओलिङको आँखामा उसको मृत्यु देख्दै हुन्छन्। याङलिन डराउँदै कराउन थाल्छिन्, माफी माग्दै हुन्छन्। साओलिङ फेरि एट्याक गर्नको लागि रेडी हुन्छन्। त्यति बेला यान गोइनले साओलिङलाई रोक्छ। यान गोयुन साओलिङलाई एकदम मुस्किलले रोक्दै हुन्छ, तर साओलिङको स्ट्रेन्थ एकदम धेरै थियो ह्यान्डल गर्नको लागि। अनि यान गोयुन साओलिङलाई तिमी टेस्टमा पास भयो भन्छ। जब साओलिङले पास भएको सुन्छिन्, ऊ आफ्नो होसमा आउँछिन् अनि साओलिङ यानलिनलाई छोडिदिन्छन्। यो देख्दा जम्मै छक्क परेका हुन्छ। जहाँ साओलिङले इन्स्टिट्युटको बोसलाई इम्प्रेस पारेको थिइन्, त्यहीँ याङलिन डराएर बिहोस बाँकी हुन्छन्, किनकि याङलिन मर्दा मर्दै बाँचेको थिइन्। अर्कोतिर युजिउ अनि साओलिङ उसको जितबाट खुसी थिए। साओलिङ टेस्टमा पास हुँदा रमाउँदै हुन्छन्। रमाउँदै गर्दा एक्कासी युजिउलाई एकदम नराम्रो बासना आउँछ। जब युजिउ यो गन्ध आएको ठाउँलाई हेर्दै हुन्छ, उसले हनीपट ब्याजरलाई टट्टी गर्दै गरेको देख्छ। जब युजिउले यो देख्छ, उसले हनीपट ब्याजरलाई पिट्नु थाल्छ, किनकि हनीपट ब्याजरको चकचक दिनका दिन बढ्दै हुन्छ। हेर्दा हेर्दै जाडोको मौसम आउन थाल्छ। जम्मैतिर हिउँ परेको हुन्छ। नेक्स्ट सिनमा हामी रिसर्चरहरू साओलिङको गाउँलाई खाली गर्दै गरेको देख्छौँ र त्यहाँबाट अर्को ठाउँतिर लग्दै हुन्छन्। नेक्स्ट सिनमा त्यो ठाउँमा एउटा फर्स्ट अर्डरको बिस जमिन मुनिबाट बिउजिन्छ। युजिउको नयाँ दुश्मन आइपुग्छ। अब फेरि लडाइँ हुनेवाला थियो। हाम्रो नेक्स्ट सिनमा हामी नर्थ वेस्ट रिजनमा रिसर्चरहरूलाई धेरै स्पिरिचुअल स्टोनहरू पाउँदै गरेको देख्छौँ एउटा माइनिङ गरेको ठाउँबाट। त्यति बेला रिसर्चरहरूको अगाडि एउटा ठुलो सिल्भर सेन्टिपिड आउँदै गरेको देख्छौँ। सिल्भर सेन्टिपिड एउटा सेकेन्ड अर्डरको एक्स्ट्रा अर्डिनरी बिस्ट हुन्छ अनि त्यसको स्पिरिचुअल पावर 1,20,000 थियो। सिल्भर सेन्टिपिडले नर्थ वेस्ट रिजनमा गएको जम्मै रिसर्चरलाई मारिदिएको हुन्छ। त्यो खबर सुन्दा एक्स्ट्रा अर्डिनरी रिसर्च इन्स्टिट्युटको मेम्बरहरू जम्मै अत्तालिँदै हुन्छन्। स्पिरिचुअल स्टोन जुनमा एनर्जी हुन्छ, त्यो अटोमेटिकली स्पिरिचुअल बिस्टहरूलाई आफ्नोतिर एट्र्याक्ट गर्थ्यो। त्यसकारण त्यो माइनमा एउटा सेकेन्ड अर्डरको बिस्ट आएको हुन्छ। स्पिरिचुअल माइन्डमा सिल्भर सेन्टिपिडले आफ्नो कब्जा गरेको हुन्छ र त्यो सिल्भर सेन्टिपिडलाई त्यहाँबाट हटाउनु एउटा इम्पोर्टेन्ट काम थियो रिसर्चरहरूको लागि। एक्स्ट्रा अर्डिनरी इन्स्टिट्युटले आफ्नो ब्रान्चबाट इलाइट फोर्सलाई सिल्भर सेन्टिपिडसँग लड्नु पठाउँछ। अर्कोतिर युजिउ आफूलाई दह्रो बनाउँदै हुन्छ। आफ्नो हाँगा र जरालाई अपग्रेड गरिसकेको हुन्छ। छिटै युजिउ फर्स्ट अर्डरमा पुग्नेवाला थियो। फर्स्ट अर्डरमा पुगेपछि युजिउ सेकेन्ड अर्डरको प्रिपरेसन गर्नेवाला थियो। युजिउ सोच्दै हुन्छ कि सेकेन्ड अर्डरमा पुगेपछि स्पिरिचुअल पावर रिलिज हुन थाल्छ र लुकाउन पनि सकिँदैन। अनि छिटै युजिउलाई मान्छेले बनाएको सेटेलाइटले उसको लोकेसन भन्नेवाला थियो। त्यति बेलै साओकिङ एउटा खबर लिएर आउँछिन् अनि सिल्भर सेन्टिपिडसँग जोडिएको सिचुएसनलाई अपडेट गर्न थाल्छिन्। साओकिङ युजिउलाई भन्छन् कि सिल्भर सेन्टिपिडको 1,20,000 स्पिरिचुअल पावर छ भनेर। यदि मान्छेहरू मिलेर 1,20,000को स्पिरिचुअल बिससँग लड्नु सक्छन् भने युजिउको मात्र 16,000 स्पिरिचुअल पावर थियो। मान्छेहरू स्पिरिचुअल स्टोनको मद्दतले आफ्नो बडीलाई अपग्रेड गर्दै हुन्छन्। यसरी नै चल्दै गयो र मान्छेहरूले स्टोनलाई यसरी नै युज गरेर अपग्रेड गरे भने एक दिन युजिउ अनि उसको बिसलाई टक्कर दिने हुन्छ। युजिउले जब यो सुन्छ, ऊ एकदम डराउन थाल्छ। युजिउ जबसम्म थर्ड अर्डरमा पुग्दैन तबसम्म ह्युमेनहरूसँग लड्न चाहँदैन थियो, तर यदि मान्छेहरू यसरी नै अपग्रेड गर्दै बसे भने युजिउको प्लान फेल हुनेवाला थियो। सिल्भर सेन्टिपिड एउटा सेकेन्ड अर्डरको बिस थियो। युजिउ सोच्दै हुन्छ कि अहिलेसम्म ह्युमेनहरूको सेटेलाइटले किन डिटेक्ट गर्नु सकेको थिएन यो सेन्टिपिडलाई भनेर। युजिउ अझै इन्फर्मेसन लिनको लागि साओलिङलाई इन्स्टिट्युट पठाइदिन्छ, तर साओकिङ आफ्नो मास्टरलाई छोडेको छोडे गरेर मान्छेको बीच जान मन पराएको हुँदैनन्। साओकिङ आफ्नो मास्टरको अर्डर फलो गर्दै मान्छेको बीच जान्छन्। साओकिङ इन्स्टिट्युटमा प्रोफेसरबाट थाहा पाउँछन् कि स्पिरिचुअल बिस्ट आनन्दसँगले स्पिरिचुअल स्टोन भएको ठाउँमा लुक्छन् अनि आफ्नो एनर्जीलाई लुकाउन सक्छन् भनेर। युजिउलाई फाल्कनहरूले क्विन एन्ट ल्याइदिँदै हुन्छन् हन्ट गर्नको लागि। फाल्कनहरू युजिउलाई इभोल्युसन पोइन्ट कलेक्ट गर्न मद्दत गर्दै हुन्छ। क्विन एन्टको पछाडि पछाडि जम्मै आर्मीहरू आउँदै हुन्छन्। युजिउलाई फाल्कनको कारणले फ्रीको इभोल्युसन पोइन्ट आउँदै हुन्छ। युजिउले जब क्विन एन्ट अनि त्यसको आर्मीलाई मार्छ, उसले 882 इभोल्युसन पोइन्ट पाउँछ। युजिउ आफूलाई तयार गर्दै हुन्छ एउटा जरालाई इभल्भ गर्न। जब इभल्भ गर्छ, उसलाई एकदम दुख्न थाल्छ। त्यति बेला युजिउबाट अलिक टाढा हनीपट ब्याजर एकदम चोटले भरिएर बिहोस भएको हुन्छ। हामी थाहा पाउँछौँ कि अगाडि हनीपट ब्याजर माछा मार्दै हुन्छ। जब हनीपट ब्याजरले एउटा माछालाई पक्रिन्छ, उसले अटरको परिवारलाई देख्छ जो भोकै हुन्छ अनि हनीपट ब्याजर अटरको परिवारहरूसँग माछालाई बाँड्छ। अटर अनि हनीपट ब्याजरको एक आपसमा दोस्ती हुन्छ। हनीपट ब्याजर अटरहरूसँग उसको जीवन इन्जोय गर्दै थियो। जब हनीपट ब्याजर अटरहरूलाई बिदा माग्छ र जाँदै हुन्छ, त्यति बेला अटरको परिवारलाई कसैले किल्चिदिन्छ। हनीपट ब्याजरको आँखा अगाडि एउटा ठुलो बिस्ट आएको हुन्छ। त्यो बिस्टले अटरको परिवारलाई आफ्नो खुट्टाले टेकिदिन्छ र मारिदिन्छ। आफ्नो नयाँ साथीहरू यसरी मर्दा हनीपट ब्याजर आफ्नो इमोसन कन्ट्रोल गर्नु सक्दैन र बौलाउन थाल्छ। हनीपट ब्याजर त्यो ठुलो बिस्टलाई एट्याक गर्न चाहन्छ, तर हनीपट ब्याजर जो सानो थियो उसले के नै गर्थ्यो र त्यत्रो ठुलो बिस्टलाई। एकछिनपछि स्काउटको काम गर्दै गरेको विनवुल्फलाई हनीपट ब्याजर धेरै चोट भएर बिहोस भएको भेट्छ र युजिउ भएको ठाउँमा ल्याइदिन्छन्। युजिउ हनीपट ब्याजरलाई हिल गर्नको लागि पोखरीमा हालिदिन्छ।
युजिउ रिसाउँदै विन्डवुल्फ अनि रेड फक्सलाई जम्मै कुना काप्चा त्यो बिस्टलाई खोज भनेर अर्डर दिनेवाला हुन्छ। त्यति बेलै साउकिङ आइपुग्छिन्। साउकिङ अपडेट दिन्छन् कि हाई लेभलको बिस्ट आफ्नो एनर्जीलाई स्पिरिचुअल माइन्डमा लुकाउन सक्छन् भनेर। त्यति बेलै युजिउ अन्डरग्राउन्ड खोलाको बारेमा सोच्नु थाल्छ। युजिउ अन्डरग्राउन्डमा भएको स्पिरिचुअल एनर्जीलाई सोच्नु थाल्छ। युजिउलाई थाहा थियो कि उसको एरियामा पनि स्पिरिचुअल माइन थियो भनेर, किनकि खोलाको पानी बगेर स्पिरिचुअल एनर्जीलाई पाउँदै हुन्छ। र यदि त्यस्तो हो भने जुन बिस्टले हनीपट ब्याजरलाई एट्याक गरेको थियो त्यो कुनै नर्मल बिस्ट हुँदैन। यदि त्यो बिस्टले अन्डरग्राउन्डबाट स्पिरिचुअल एनर्जीलाई एब्जर्ब गरेको थियो भने त्यो बिस्ट टोमाहक स्नेक भन्दा निकै पावरफुल थियो। युजिउ आफ्नो प्लानलाई चेन्ज गर्छ, किनकि उसको बिस्टहरू त्यो ठुलो बिस्टको अगाडि केही थिएनन्। युजिउ सतर्क हुनको लागि तीनटा ग्रुप बनाइदिन्छ। पहिलो ग्रुपमा म्युटेन्ट रेड फक्स अनि विन्डवुल्फलाई हनीपट ब्याजर र त्यो ठुलो बिस्ट लडेको ठाउँमा पठाइदिन्छ र सेकेन्ड फ्याल्कन अनि क्रेनको ग्रुपलाई आकाशमा उडेर जम्मै एरियाको स्काउट गर्न लगाउँछ, कुना काप्चा टाकटुक। तेस्रो साओ किङ, जसलाई युजिउले अन्डरग्राउन्ड स्काउटिङको लागि पठाउँछ, उसको जराको मद्दतले नजिकै एउटा दुलो पार्छ अनि साओ किङलाई पठाउँछ। जम्मै ग्रुपलाई एउटै अर्डर दिएको हुन्छ कि पहिला इन्फर्मेसन ल्याउनु, फाइटमा इन्गेज नहुनु भनेर। जङ्गलको कुना काप्चा जम्मै स्काउट गर्न थाल्छन् र पनि बिस्टहरू केही पत्ता लगाउन सकेका हुँदैनन्। अब रहेको साउकिङ मात्र हुन्छन् जो अन्डरग्राउन्ड गएकी हुन्छन्। ऊ एकदम छक्क पर्छिन् किनकि अन्डरग्राउन्डभित्र जम्मै स्पिरिचुअल स्टोन हुन्छ। स्पिरिचुअल स्टोन भएको ठाउँमा साउकिङ आवाज सुन्छन्। यो आवाज सुन्दा साउकिङ थरथर काम्न थाल्छिन्। यो कराउँदै गरेको बिस्टको स्पिरिचुअल एनर्जी युजिउको भन्दा पनि धेरै थियो। साउकिङ हनीपट ब्याजरमाथि एट्याक गर्ने बिस्ट भेट्छिन् जो एउटा एलिफेन्ट टर्टल हुन्छ।